रिकभरिङ एडिक्ट भन्यो भने चाहिँ मलाई बोल्दाखेरि हुन्छ। मेरो चाहिँ के सन्देश
हाम्रो प्रिमरोज भुटियाज्यूलाई हाम्रो उर्लाबारी वार्ड नम्बर 3 हामी अर्गनाइजको तर्फबाट र वडाको तर्फबाट तपाईँलाई एकदमै welcome गर्न चाहे। Welcome to मंगलबारे। अनि म तपाईँलाई परिचय गराउन चाहे हाम्रो वडाको वडा प्रेसिडेन्ट मिस्टर भीष्म बुढाथोकी।
पहिले पनि भेट भएको छ त।
उर्लाबारी रहन भेटेको पऱ्यो।
यस। हामी त यस्तो, हामी चाहिँ फर्मालिटी खास युज गर्दैन। ओके,
ताले ताले ल, अध्यक्षजीलाई पनि ल।
Thank you so much. हामी चाहिँ अब यस्तो त्यति युज गरेन।
घर चाहिँ मेरो दोलखा जिल्ला, बागमती प्रदेश। अनि म चाहिँ इन्टरनेसनली पाराको खेलाडी हो। पारा भन्नाले डिजेबिलिटी भएको डिफ्रेन्ट उयोहरूले खेल्ने उसलाई। अब नेपालमा चाहिँ हुँदैन, उहाँ गुरुले गराउनुहुन्छ। आउँछु भनेर मैले यसो रिक्वेस्ट, ओ हर्डली welcome छ भन्दाखेरि पनि कति मन खुसी हुन्छ क्या, संसारमा यस्तो मान्छे पनि हुनुहुन्छ भने जस्तो लाग्छ उहाँलाई है।
सबैजनालाई मेरो नाम सोमुनुपा भोटे, मेरो घर चाहिँ शङ्खसभा भोटखोला, हाल चाहिँ यता इटरी उर्लाबारी।
म प्रशान्त राई जिज्ञासु, म चाहिँ भोजपुरबाट।
नमस्कार, मेरो नाम चाहिँ गजेन्द्र राई, म चाहिँ भोजपुरबाट।
नमस्कार, मेरो नाम दीपक खत्री, म चाहिँ भोजपुरबाट।
नमस्कार, मेरो नाम प्रवीण श्रेष्ठ, म भोजपुरबाट।
नमस्कार, मेरो नाम विनिता राई, म भोजपुरबाट।
नमस्ते, मेरो
अलि उच्च उच्च आवाज भन्नु पर्यो, सबैले सुन्ने गरी ल। एगेन एगेन ल, फेरि भन्नु नानी ल, एगेन अलिक भोइस ठुलो निकाल्ने।
नमस्ते, मेरो नाम रोजिना राई।
रोजिना राई भोजपुरबाट। ओके नानी।
नमस्ते, मेरो नाम मिसना राई, म
ओके, यता भति।
नमस्कार, मेरो नाम उसन राई, भोजपुरबाट।
ओके, पछाडि नानी।
नमस्कार, मेरो नाम जुलिन राई, भोजपुरबाट।
अगाडि।
नमस्कार, मेरो नाम दीपा बस्नेत, खोटाङबाट।
ओके।
नमस्कार, मेरो नाम सफल राई, म चाहिँ भोजपुरबाट।
नमस्कार, मेरो नाम जुही राई, म भोजपुरबाट।
उर्लाबारीमा फर्स्ट आएको होइन पोहोर? अन्डर 15। ओके।
सम्झौता राई, म दार्जिलिङ मिरिकबाट।
ओके।
नमस्कार, म Shanti Gurung, trail runner of Sikkim, Gangtok.
Okay, thank you.
Thank you.
नमस्कार सम्पूर्णमा, म अनिता तामाङ, मिरिकबाट।
ओके।
नमस्कार सम्पूर्णमा, म पवन थापा, मिरिक, दार्जिलिङ।
ओके, धन्यवाद सर।
नमस्कार सम्पूर्णमा, म राजन तामाङ, मिरिकबाट।
ओके, धन्यवाद सर।
नमस्ते, म विवेक दाहाल, म गान्तोकबाट।
ल, ओके। ओके, गान्तोकबाट हो।
नमस्कार, मेरो नाम कृष्ण तामाङ, दार्जिलिङ मिरिकको।
नमस्ते, म कल्याण राई, मिरिक दार्जिलिङबाट। हुन त म त्यस्तो रनर होइन, म चाहिँ खासमा चाहिँ ब्याडमिन्टन प्लेयर हो। उहाँ सरले भन्नुभएको जस्तो भलिबल प्लेयर भनेको जस्तो, तर यहाँ साथी दाजुहरूसित लागेर चाहिँ कुद्नु पनि थालेको छु है।
मेरो गुरु हुनुहुन्छ है, 15 वर्ष उहाँदेखि चाहिँ हामी छुट्या हो।
नमस्कार, म सचित थापा, दार्जिलिङ मिरिकदेखि।
ओके, धन्यवाद।
नमस्ते, म चाहिँ रमेश लिम्बू, म चाहिँ ताप्लेजुङबाट।
ताप्लेजुङबाट। ओ, मेरो गाउँले
सुखमय बसाइ होस्, हामी निस्किन चाहन्छौँ। तपाईँहरूलाई अब हामीले दिएको मेनुभन्दा केही चिजहरू एक्स्ट्रा चाहिन्छ भने होटलसँगै सम्पर्क गरेर आफ्नो तरिकाले युज गर्नु सक्नुहुनेछ भन्न म चाहेँ है। अनि तपाईँहरूलाई हामीले सुख दुःख होइन, मिठो मसिनो, सुखमा दुःखमा यहाँनिर तपाईँहरूलाई साह्रो अप्ठ्यारो नराम्रो राम्रो के होला बस्नुको निम्ति हाम्रो पार्टनर रिट्रिटका हाम्रो प्रोपाइटर मिस्टर रबिन गुरुङ चाहिँ मेरो क्लासमेट भएको कारणले गर्दाखेरि कहाँ हुन्छ हाम्रो रबिन? यहाँ हुनुहुन्छ। मेरो क्लासमेट हो यो जो होटल चलाइरहनु भएको छ। उहाँलाई मैले भने मैले प्रोग्राम अर्गनाइज गर्दैछु, के छ भन्दाखेरि तिमीले गरेको प्रोग्राम मेरो फुल सपोर्ट छ भनिसकेपछि मलाई किन आपत पाहुनाहरूलाई राख्नुको लागि भनेर, अनि पाहुनाहरूलाई बस्नुको लागि उहाँहरूले यहाँनिर स्थान दिनुभएको थियो। अनि तपाईँहरूलाई यहाँ बस्नु भएको छ। अहिले म तपाईँहरूलाई मैले ज्यादा बोल्न चाहिनँ, मैले तपाईँहरूलाई welcome भनिसकेँ। म हाम्रा यस वाडाका वडाध्यक्ष हाम्रा मिस्टर भीष्म बुढाथोकीज्यूलाई तपाईँहरूलाई फेरि पनि welcome भनिदिनका लागि दुई शब्द राखिदिनुको लागि म समय दिन चाहेँ।
उहाँ हुनुहुन्थ्यो मंगलबारे क्रस कन्ट्रीका अध्यक्ष प्रभु दिलुङ्छा राईज्यू।
धन्यवाद प्रभु सर।
यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष भीष्मराज बुढाथोकीज्यू हुनुहुन्छ।
सबैजनालाई नमस्कार। म भीष्म बुढाथोकी, वार्ड अध्यक्ष उर्लाबारी नगरपालिका, यो वार्ड उर्लाबारी 3 नम्बर वार्डको वार्ड अध्यक्ष र म यो स्पोर्टको हिसाबले म भलिबल खेलाडी पनि हो।
उहाँले चाहिँ welcome गर्दै हुनुहुन्छ यहाँ अतिथिगण धावक धाविकाज्यूहरूलाई।
सर्वप्रथम यो प्रथम ऐतिहासिक मंगलबारे क्रस कन्ट्री रन यो प्रतियोगितामा सहभागी बन्नका निमित्त नेपालको विभिन्न जिल्लासँगै छिमेकी देश भारतको विभिन्न स्टेटबाट यो हाम्रो उर्लाबारीको गरिमालाई बढाइदिनको निमित्त, यो प्रतियोगितालाई अझ ऐतिहासिक बनाइदिनको निमित्त यहाँनिर पालिदिनु भएकोमा यहाँहरू सबैलाई म हृदयदेखि मेरो वार्डको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु।
प्रेमजीलाई पनि welcome गर्नु। प्रिमस भुटियाजीलाई पनि स्वागत गर्नु।
ल हामीमाझ एकदमै चर्चित होइन, हामीलाई धेरैपल्ट यो उर्लाबारीलाई समय उहाँले दिइसक्नु भएको छ। उहाँ चर्चित खेलाडी हुनुहुन्छ, उहाँ मोटिभेटर हुनुहुन्छ होइन, तपाईँहरू सबैले चिन्नु भएको छ, सबैको प्रिय पनि हुनुहुन्छ।
अब यहाँनिर सुन्नु सुन्नु न्युज छ भने के भने नि, म चाहिँ खासमा के हो भने खास स्टार्सहरू चाहिँ यहाँ हुनुहुन्छ।
प्रिमस भोटियाज्यूलाई म यो
रनिङको कुरा गऱ्यो भने चाहिँ रिकभरिङ एडिक्ट भन्यो भने चाहिँ मलाई बोल्दाखेरि हुन्छ। मेरो चाहिँ के सन्देश हो भने
म हाम्रो प्रिमस भुटियाज्यूलाई हाम्रो उर्लाबारी वार्ड नम्बर 3 हामी अर्गनाइजको तर्फबाट र वडाको तर्फबाट तपाईँलाई एकदमै welcome गर्न चाहेँ। Welcome to मंगलबारे। अनि म तपाईँलाई परिचय गराउन चाहेँ हाम्रो वडाको वडा प्रेसिडेन्ट मिस्टर भीष्म बुढाथोकी।
पहिले पनि भेट भएको छ, तपाईँले बिर्सिनु, मैले चाहिँ बिर्सेको छैन।
उर्लाबारी रहन भेटेको पोहोर।
यस या
एकछिन है,
ल मैले त्यसलाई
नाइस।
म यो हो नि।
हामी त यस्तो, हामी चाहिँ फर्मालिटी खास युज गर्दैन।
म दार्जिलिङ सिटी
ओके ओके ठिक छ,
ताले ताले ल अध्यक्षजीलाई पनि ल।
Thank you so much. हामी चाहिँ अब यस्तो त्यति युज गरेन।
होइन हुन्छ के छैन।
म थोरै बोलिरहेको थिएँ, थोरै म सकिहालेँ। ल ए मैले उहाँलाई पनि विशेष स्वागत गर्दै यो हाम्रो प्रतियोगितामा जसरी जहाँबाट तपाईँले दुःख गरेर सहभागी बनिदिनु भएको छ, यो प्रतियोगिताको चाहिँ अझै यसको चाहिँ प्रतिष्ठा बढाइदिनु भएको छ। तपाईँ जस्तो खेलाडी यो मंगलबारीले आजको दिनमा पाएको छ। म विशेष गरी आयोजक इनर्जेटिक हाम्रो युवा प्रभु राईज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु, सम्पूर्ण टिमप्रति धन्यवाद पनि ज्ञापन गर्दछु। र यो ठाउँमा हामीले तपाईँहरूलाई शब्दरूपी स्वागत, आज शब्दले मात्रै स्वागत गर्न पायौँ।
यस,
हामी पर विशेष स्वागत कार्यक्रम गर्ने तयारी गर्दा गर्दै यो कता के त गर्दा म्यानेजमेन्ट भोलिको के केमा हामी अलिकति भुल्यौँ। त्यस कारणले गर्दा शब्दरूपी स्वागत फेरि पनि यहाँ हृदयबाट म यो ठाउँको तर्फबाट, मेरो तर्फबाट गर्न चाहन्छु। र तपाईँहरूको यो बसाइ आजको रात सुखद होस् भन्ने पनि म यहाँनिर कामना गर्न चाहन्छु। हामीबाट तपाईँहरूलाई यहाँनिर तयारी गर्ने क्रममा केही कमी कमजोरी भएमा त्यसलाई हामी सकेको सुधार्नेछौँ। योपल्ट सकेन भने अर्कोपल्ट अझ सुधार गर्नेछौँ। र मैले धेरै नबोलिकन भोलिको प्रतियोगितामा तपाईँहरू जुन हिसाबले सहभागी बन्दै हुनुहुन्छ सबैलाई म जितको निमित्त शुभकामना दिँदै यो प्रतियोगिता पनि भव्य रूपमा सफल होस् भन्ने आयोजकलाई पनि म शुभकामना दिँदै भोलि फेरि बिहान हामी सबैजना भेट्ने बाचासहित मेरो छोटो यहाँहरूको के अरे शब्दरूपी मेरो चाहिँ स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि पनि नमस्कार।
यहाँ कुरै कुरामा म त हजुरहरूलाई हाम्रो यस आज यहाँ पाल्नु भएछ, तपाईँहरूलाई हामीले आजको रात खानाको कुरा गरिहालेँ। खानामा म्याक्सिमम् रनरहरूलाई मैले सोधिसकेपछि मैले के गरेँ भन्दाखेरि पोल हुन्छ नि एउटा पोलिङ, मैले म्याक्सिमम् रनरहरूसँग पोलिङ गर्दाखेरि चाहिँ आज भेज खाउँ भन्ने चाहिँ म्याक्सिमम् भएकोले गर्दाखेरि आज मैले तपाईँहरूलाई भेज खाना दिने निर्णय गरेको छु। भेज खाना मात्रै तपाईँहरूलाई आज म प्रोभाइड गर्छु नि। भोलि तपाईँहरूको फेरि पोलिङ होला, तपाईँहरूलाई कुन मेनु खाउँ, चिकन खाउँ कि पर्क खाउँ कि होइन, त्यसमा हामी भोलि जाउँ होला। आजको लागि हजुरहरूले भेज खानामा स्वीकार गरिदिनु होला। यहाँ होटलले भन्छ होइन यार भेज हुँदैन भन्दै भन्दा पनि मैले तपाईँहरूलाई भेज खाना प्रोभाइड गरेको छु। यसमा हामीले हजुरलाई खानु दिनु नसकेर चाहिँ त्यो भेज खाना गरेको चाहिँ होइन भनेर म जानकारी गर्न चाहेँ। भोलि तपाईँहरूलाई हुन्छ। अनि अर्को कुरा मैले के भन्न चाहेको थिएँ, तपाईँहरू यहाँनिर एकदमै सुरक्षित स्थानमा हुनुहुन्छ। तपाईँहरूलाई यहाँ बेलुका पेट्रोलिङ, प्रहरीको पेट्रोलिङहरू पनि हुन्छ है। अर्को कुरा कुनै पनि समस्यामा आए हजुरहरूले फोन नम्बर लिनुहोला। स्पेसली नूतनकै राख्नु भएको छ, नूतनलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँको वाइफाईहरू प्राप्त छ छैन? वाइफाई यहाँ छैन होला, वाइफाई नोटमा राख्नु होला। वाइफाई छैन। हटस्पट चाहिँ कहाँबाट लिनुभएको छ?
यहाँकै
हटस्पट त एकछिन, यहाँ नेटै छैन।
होइन, त्यो ज्यादा युजर्स भएर चाहिँ उयो।
चिन्नुभयो चिन्नु भएन? म प्रभु दिलुङ्छा राई, म मिरिक दासँग आएको छु। रातारात मिरिकको प्रोग्राममा राति म 2 बजे हिँडेर म बिहान 5 बजे पनि पुगेको छु।
अनि मेरो नाम प्रभु राई, मेरो घर उर्लाबारी यहीँ है। म मेरो प्रोफेसनल भन्नुहुन्छ भने म पहिला चाहिँ इन्डियन आर्मी फर्स्ट सेकेन्ड 11 जिआरमा थिएँ। मैले त्यहाँ 10 वर्ष सर्भिस गरेर मैले छोडेँ हो। मैले पेन्सन लिइनँ र पनि मलाई दुश्मन छैन। म व्यावसायिक रूपमा नेपालमा अहिले म सुनचाँदी व्यवसाय गरेर बसेको छु। अनि अरू त म बाँकी भनेको यस्तै हो, साथीभाइसँग हल्ला गर्ने, डुल्ने, घुम्ने भन्दा मेरो फाल्टु केही छैन।